Welcome back to my channel साथीभाइहरू, फेरि पनि म आइसकेको छु नयाँ ब्लग लिएर। हाम्रो अल्टर ब्लगमा अल्टर ब्लग चाहिँ स्टार्ट भइसकेको छ है। हाम्रो अल्टर ब्लग आज चाहिँ कहाँ स्टार्ट भएको छ भन्दाखेरि विराटनगरतिर जाँदैछौँ है साथीभाइहरू। हामी चाहिँ टक्क यो बाटो सिधै गयो भने चाहिँ इटहरी पुग्छ भने यो बाटो सिधै विराटनगर हो होइन। अनि विराटनगर चाहिँ हामी किन जाँदैछौँ भन्दा एकदम प्याकमा छौँ है हामी चाहिँ। हामी विराटनगर एउटा अब कामले जाँदैछौँ, जे भन्ने एउटा कामले जाँदैछौँ। यो चाहिँ भाइको ब्याग हो। अनि अब बाइकमा जाँदैछौँ हामी चाहिँ होइन। अनि भाइ चाहिँ यहाँ पर पानी किन्न गएको छ। अनि किन जाँदैछौँ भन्दाखेरि अगाडि इन्डस्ट्रीमा त भेटि नै हाल्छौँ हामी। अब अरे किन जाँदैछौँ भन्दाखेरि चाहिँ भाइ चाहिँ अब काठमाडौँ जाँदैछ क्या, इटहरीबाट काठमाडौँ फ्लाइटमै जाँदैछ भनौँ न। अनि भाइलाई चाहिँ म पुऱ्याउनु गएको बाइकमा। अनि आन्टी अङ्कलले चाहिँ पर विराटनगर लाइनसम्म पुऱ्याइँदैन भनेर भन्दै हुन्थ्यो होइन। अनि विराटनगर लाइनसम्म चाहिँ अब पुऱ्याइदिन खोजेको लगभग, अनि उस्तै उस्तै खाँदो रहेछ क्या। अनि अब त्यो गाडीले भाडा पनि उस्तै हानिदिँदो रहेछ। अनि लगभग स्प्लेन्डर भनेको त राम्रो माइलेज दिने खाले गाडी हो नि त, तपाईँलाई थाहा छँदैछ। त्यही भएर चाहिँ म भाइलाई डाइरेक्ट फ्लाइटै पुऱ्याउने वहीँ के अरे एयरपोर्टैसम्म पुऱ्याउने गरी जाँदैछु होइन। भाइ चाहिँ चट्ट रेडी छ। के छ त भाइ, के भन्न चाहन्छस् अब आज घर छोडेर जाँदैछस् त?
ठिकै छ यार, जानै पर्छ अब, के गर्नु होइन।
जानै पऱ्यो। किन जाँदैछस् त्यो पनि भनिदिइहाल।
एक्जाम दिनलाई।
एक्जाम भएर जाँदैछ है यो चाहिँ। एकदम हिजै अचानक आइदियो अरे क्या, हिजो अचानक मेसेज आइदियो अरे। अनि अब एक्जाम छ भनेर मेसेज आइदिएछ। अनि आज हिजो रातभरि पढेर
एक्जाम हुन्छ भन्ने चाहिँ थियो, तर ठ्याक्क कहिले भन्ने चाहिँ थिएन।
ए एक्जाम हुन्छ भन्ने चाहिँ थियो अरे, ठ्याक्कै कहिले हुन्छ भन्ने थिएन अरे। त्यही उयो चाहिँ आइदिएछ, मेसेज चाहिँ आइदिएछ भनौँ न। अनि त्यही भएर भाइ चाहिँ तत्काल अब भरे बेलुका त काठमाडौँमा पुग्छ यो सिधै काठमाडौँमा यसरी टक्क टेकिरहेको हुन्छ।
तत्काल जानु पर्यो।
ल त साथीभाइहरू, अहिले इन्ट्रेस्टिङमा भेट्नुपर्छ, बाटोमा भेट्नुपर्छ है त।
है गाइज, हामी चाहिँ एयरपोर्ट छिर्यौँ होइन। रुपेश चाहिँ काठमाडौँ जान्छ अरे, म चाहिँ छोडिदिन आएको छु, कुदाउनु चाहिँ कुदाइरहेको छ होइन। हाम्रो अझै 15 मिनट जस्तो रहेछ, फोन गरेको थिएँ मैले, 15-20 मिनट। टक्कसँगले एयरपोर्टको चाहिँ दामी छ है सिन।
सामानहरू चेकिङ हुँदैछ है, सामानहरू चेकिङ हुँदैछ। ल भाइ राम्ररी जा, पुगेर फोन गर है। त्यहाँ एयर होस्टेसलाई त्यो धेरै डिस्टर्ब गर्ने होइन है ल। अनि यहाँभित्र चाहिँ म पहिलोचोटि छिरेँ क्या, अस्ति छिर्न पाएको थिइनँ हो। दिदीहरू आउनु त। कता हो है? जाँदैछ भाइ चाहिँ चट्ट लगाएर। ए यहाँ दिनुपर्ने रहेछ टिकट चाहिँ होइन। ए वेटहरू चेक गर्नुपर्ने हो यहाँ चाहिँ है, वेटहरू चेक गरौँ पहिला। 6 केजी 700 ग्रामको भएछ यो चाहिँ।
अब 10 मिनट लाग्छ।
ए टाइम रहेछ त अझै होइन। ल है, अब हाम्रो पालि चाहिँ कहिले आउने हो? भाइको पालिहरू चाहिँ, भाइको आन्टीहरूको पालि चाहिँ कटिसकेको छ। अब हाम्रो पालि चाहिँ कहिले हो कहिले हो थाहा छैन है गाइजहरू। एक दिन आउँछ, एक दिन आउँछ। First experience in Nepal train भनेर Kathmandu, Biratnagar to Kathmandu, Chandragadhi to Kathmandu, यहाँ कतै हुन्छ, कतै आउला नि त। ओ छिटो गर्न, प्लेनसम्म छोडिदिउँ भनेको तँलाई। के टिकट हेरेको?
10-15 मिनटमा आउने गाडी।
हँ? टिकट अब लाग्दैछ है प्लेनमा, टक्क अगाडि चेकिङमा जाँदैछ होइन। अब चेकिङ हुन्छ अरे। म पनि अब धेरै बेरसम्म बस्न मिल्दैन है, किनभने मलाई यहाँभित्र एडजस्ट गर्दैन अरे। खासमा चाहिँ यहाँ क्यामेराहरू पनि अफ हो क्या, बन्द हो, मार्छ देख्यो उनीहरूले, बन्द गरिदिएको ल। तर केस चाहिँ के भइदियो भने अब मलाई त खासै त्यो बारे अब नलेज थाहा भएन होइन।
जहिले क्या फेरि जहिले
भाइले भनिदिन्छ है त, भन त भाइ।
जहिले क्या मलाई थाहा थियो फेरि होइन, आज पनि जहिले हुन्थ्यो डिले, आज पनि भयो डिले।
टेन्सन डिले भनेको चाहिँ अब ढिलो हेरेँ क्या साथीभाइहरू, मलाई त थाहा थिएन।
1.5 घन्टा।
म अब प्लेन चढेको छैन नि त, मलाई कसरी थाहा हुन्छ होइन साथीभाइहरू। अनि डिले भएर चाहिँ म चाहिँ अब इटहरी जानुपर्ने, अब भाइलाई भए पनि यसो साथी बसिरहेको छु। अनि उहाँ चाहिँ अब त्यहाँबाट चाहिँ छिर्नुपर्ने हो भित्र, पर टिकट लिएर यहाँबाट भित्र छिर्नुपर्ने। अब एनाउन्समेन्ट अलि एकछिनमा एनाउन्समेन्ट हुन्छ।
हेलो, भन्नु न।
एनाउन्समेन्टबाट अनि भाइ छिर्छ भित्र, म उता इटरी।
अह, डिले भयो।
भाइ चाहिँ डिले भइदिएको, अब यतिखेर काठमाडौँ पुग्नुपर्ने मान्छे अब बिचरा अहिलेसम्म हिँडिसक्यो, एकदमै गाह्रो उयो लागिरहेछ। अब म त इटरी हो, मेरो त मुला दुई पाइलाको बाटो हो होइन, पुगिहाल्छु उति।
के यार।
अब भाइलाई चाहिँ अलिकति टेन्सन भयो, भाइ फेरि एक्जाम दिन गएको क्या, एकछिन पढ्न भयो, पढ एकछिन पढ्दै थियो अघि है।
यो इयरफोन हानिसक्यो लगभग, यतिखेर आउने बेला भयो भन्ने सबैलाई थाहा हुन्छ नि त।
फोन हान्दैछ साथीभाइ, ल पिक हान्नु पऱ्यो नि त उहाँबाट पनि, काठमाडौँबाट पनि उहाँ झरेर पनि पिक हान्ने केटाहरूले फोन गर्दैछ क्या।
हेलो,
अब यस्तो हुँदो रहेछ है साथीभाइहरू, डिले भयो भने चाहिँ।
डिले भयो यार एक घन्टा, अब चढ्न आँटेको।
अब मलाई थाहा थिएन, नयाँ एक्सपिरियन्स, मलाई थाहा थिएन यो कुरा डिले हुँदो रहेछ, टाइममा पनि नहुँदो रहेछ भन्ने थाहा थिएन, थाहा भयो भनौँ न।
4 बिसमा चढ्छु, 5 बजीभित्रसम्म ढुक्क आइपुग्छ। अघि नि त टेन्सन आइज न एयरपोर्टसम्म।
साथीसँग बोल्दैछ भाइ चाहिँ, अनि त्यही हो अहिले इन्ट्रेस्टिङमा भेट्नुपर्छ। बेहुला र बेहुली छन् है साथीभाइहरू। अब बेहुला र बेहुली चाहिँ काठमाडौँ जान आँटेको कि विदेश जान आँटेको कि अब कहाँ जान आँटेको थाहा भएन।
हेर्न।
बिचरा रुँदैछन्, रुँदैछ पनि, बेहुली पनि रुँदैछ हल्का फुल्का। त्यो एउटा दाइले डिस्टर्ब हान्यो त्यहाँनिर। ड्रेसमै छन् क्या साथीभाइहरू, देख्नु पनि तपाईँहरूले ड्रेसमै। अब चेकिङमा गएको होला होइन त्यो बेहुली चाहिँ।
ए बियो काठमाडौँ होला, बेहुला हो, बेहुली यतातिर जन्ती।
ए जन्ती, ए हो र, ए ए ए ए अँ त्यस्तो चाहिँ हो हो, जन्ती गएको रहेछन् हो।
जन्ती नै रहेछ टिप्प लिमिट है, चार पाँचजना दशा जाने रहेछ। जन्ती प्लेनमा।
हिक्ला भयो यतिको चाहिँ अब जन्ती जान पनि मलाई ठुलो रहर छ। अब खोइ भाइले लान्छ कि लाँदैन अब? भाइ भाइ होइन प्लेनमा जाने नि हामी, के को बसमा जान्छ भाइ उता?
बसमै आएको होइन नि त राति नै। अनि म त सबैलाई लानु मन छ नि त, प्लेनै रिजर्भ हान्दिनँ नि होइन, प्लेन रिजर्भ।
प्लेनै हान्दैन। अब हामी ग्रुपमा अब बेहुलासँग बेहुलाको वरिपरि त हिँड्नु पऱ्यो नि त, बेहुलाको वरिपरि त जन्ती केटाहरू हिँड्नु परेन।
ए मेरो बिहेमा, ए मेरो बिहे भन्दा नि ढुक्क हो नि म त।
अनि ए कहाँ अनि अरूको बिहे त अब खोइ त कसको हुन्छ होला? ए आइतेको छ त मान्छे,
मेरो बिहे भन्दा नि लगिहाल्छु केटा।
आइतेको छ है, आइतेको पनि हो पेन्डिङमा छ है, आइतेको पनि प्लेनमै जाने नि भाइ, कहाँ त्यो बस ससमा हामी जाँदैन त, किन जाँदै जाँदैन भाइ?
जाँदैन नि, त्यसो भने काठमाडौँ नि होला।
किन जाँदै जाँदैन, हामी सिधै प्लेनमा हो जाने भयो जन्ती।
बरुभन्दा तजा बसमा जान्थ्यो, हामीलाई प्लेनको टिकट।
हामीलाई प्लेनमा टिकट गरिदियो भाइ सेफमा होइन, हामी कसैलाई भन्दिनँ बरु।
यस्तो क्या हामी छिटो पुग्छौँ, बरुभन्दा तिमीहरूलाई पिकअप गर्छौँ फर्केर।
हामी छिटो पुगेर पर्खेर होइन हामी स्वागतमा हामी अगाडि नै तैनात हुन्छौँ, त्यो चाहिँ हुनु पऱ्यो होइन। हामी बसमा त जाँदै जाँदैन जन्ती, काठमाडौँ जानु पऱ्यो भने त कहाँ जानु हो भाइ। चाहिँ अब यहाँबाट आउँदैछ ल प्लेन चाहिँ, हेलिकप्टर होइन भाइ, लुनु प्लेन हो, प्लेन प्लेन भन्छ त्यसलाई, प्लेन। यहाँसम्म आउँछ ल बास त होइन त्यसको। टक्क आयो। बुद्ध एयरलाइन्स है गाइस, बुद्ध एयरलाइन्स। मान्छेको घुइँचो हेरौँ है, भयो घुइँचो टन्नै छ नि। फाइनली भाइको प्लेन चाहिँ डिले भएर पनि आइ नै सक्यो। अब भाइ अब यहाँबाट चाहिँ पहिला अब काठमाडौँबाट आएको मान्छेहरू उत्रिन्छन् होइन, टट्ट यता घुमाउँदो पनि रहेछ यो। टुप्पो टुप्पो चाहिँ यतै आउँदैछ है, टुप्पो टुप्पो हो आयो टुप्पो। बुद्ध एयरलाइन्सै रहेछ त यो पनि। ल रोकियो है, ल फाइनल्ली। त्यही हो साथीभाइहरू, सपनाको प्लेन, सपनाको हवाईजहाज, हवाईजहाज भन्छौँ नि हामी त्यसलाई नै भन्छ है त हवाईजहाज। टट्ट भाइहरूको सामानहरू रेडी हुँदैछ अब होइन। अब भाइहरू चाहिँ त्यहाँ चढेर जान्छ होइन। अब म पनि इटली जानुपर्ने हुन्छ। यो प्लेनै चाहिँ देखाउँदै थिएँ कस्तो उयो घुम्दैछ त्यसको पङ्खा। आँखाले देखे जस्तो त हुँदैन, मजाले घुम्दैछ क्या पङ्खा चाहिँ। ओहो। अब त्यो पङ्खै रोकिन टाइम लाग्ने होला। कति टाइम लाग्छ होला त अब आकाशमाथि घुमाउने पङ्खा चाहिँ अब टाइम के अरे रोकिन चाहिँ अब आम्मा।
एकपट्टिको चाहिँ रोक्यो, एकपट्टिको चाहिँ घुमे घुमै छ है। अब कतिलाई थाहा छ कि थाहा छैन, त्यो पखेटामा चाहिँ उनीहरूको डिजल हुन्छ है, फेरि ठ्याक्क 50-50 डिजल हालेर हाल्नु लानुपर्ने हुन्छ है। डिजल कि अब के भन्छ त्यसलाई, पेट्रोल त भन्दैन होला, यही नै होला, लाग्दैछ अब। ल साथीभाइहरू, बस्दा बस्दा अब खै स्क्याम हुन्छ जस्तो छ। अब एयरलाइन्स पनि ल्यान्ड भएको छ हो, अर्को पनि ल्यान्ड भयो। अब भाइ चाहिँ कुनमा जान्छ जान्छ क्या अब, एयरलाइन्समा भन्दैछ जाने त, अब एयरलाइन्समा जान्छ कि अर्कोमा यसमा जान्छ। अब के के नाम पो थियो यसको, मैले हेरेको थिएँ बिर्सिहालेँ। टक्क अहिले चाहिँ अब लोडिङ हुँदैछ क्या केटाहरू, मान्छेहरू चढाइ चढाइ छ। अब त्यहाँ चाहिँ मैले पनि भाइलाई पनि देख्छु भन्ने छ, भाइले मलाई पनि देख्छु भन्ने छ, तर देखिने रहेछ, चिन्छु, तर त्यसले चाहिँ मलाई देख्छ कि देख्दैन है त। अब मैले चाहिँ मजाले देख्ने रहेछु त्यसलाई, मैले चाहिँ आरामले देख्छु, तर त्यसले पनि मलाई देख्छ यता हेऱ्यो भने त देखिने रहेछ मजाले, ब्ल्याक एन्ड व्हाइट सिधै देखिरहेछ नि त। त्यो आएको चाहिँ छैन अहिले, आएको चाहिँ मान्छेहरू चाहिँ चढाइ चढाइ छन् हो, त्यसको पालि चाहिँ आएको छैन, चेकिङ हुँदै होला सायद त्यहाँ। अब चेकिङ भएर लोड गर्ने हो नि त, त्यसको पालि चाहिँ आएको छैन, तर आउँछ, यही प्लेनमै जाने हो त्यो, आएको छैन एकदमै। यसैलाई यहाँ देख्छु भनेर म यहाँ बसेको क्या, नभए बस्ने काम पनि थिएन, यहाँ देखिने रहेछ होइन। टक्क लास्ट टक्क अब बाई अन्तिम यहाँबाट बाई गरेको पो बाई जस्तो हो त होइन भनेर चाहिँ सोचे, आएकै छैन त त्यो त। प्लेन त अर्को पनि झरेको छ कि उता कता छ, कहाँ गएको प्लेन, यसकै पछाडि होला सायद। तर बुद्ध एयरलाइन्समै चढ्छ अरे चढ्न चाहिँ यो। ऊ ऊ ऊ आयो आयो, आउन त देख्दैछ, हेर्दैछ है यसले, यो हाई गर्दै गरेको है, देख्यो देख्न त त्यसले मलाई। ऊ यो कहाँ देखिन्छ भने नि, यो हाई नै गर्दैछ अहिले गर्न त। कहाँ गयो यो फेरि बिच त्यो रडहरूमा अड्क्यो क्या, यतापट्टि छ, ऊपर देखिरहेछ यसलाई। कुदै कुदै आयो भने पनि देखिन्छ क्या, ठ्याक्कै कहाँ भने यसमा अलिक मजाले देखिरहेको हुन्छ। अहिले आफ्नै उसमा लाग्यो यो, जस योभन्दा बाहिरै आएको छ क्या यो, त्यो सिँढीभन्दा चाहिँ बाहिर आएको छ, यसले भ्लग गर्दैछ। ल त गाइस चट्ट गयो, त्यही हो, हल्का देखिँदैछ। हेलो ए टाइम चाहिँ भयो हाम्रो फर्किने। गाइस जेब्रा क्रसिङबाट निस्किनुपर्छ, उता चाहिँ पुरै टिप्परै आइरहेछ हो, अहिले सक्यो त पछि। अनि टक्क यहाँ चाहिँ मैले अब के देखाउन ल्याएको भन्दाखेरि चाहिँ अब जेब्रा क्रसिङ त बाना मात्र हो होइन। टक्क यहाँ मामा हेर्नु नि, सलाम, मामाले चाहिँ टक्क सलाम गर्दै हुन्छ क्या यहाँ। ओहो मामा के छ खबर, बोलिदिनु अरे क्या मामा, के छ खबर मामा? मामासँग चाहिँ एउटा फोटो पनि खिचेर जाने हो। मामा हाँस्नु नि, मामा हाँस्नु नि, मामासँग एउटा फोटो पनि खिचेर जाने। मामा हाँस्नु नि मामा। ए अनि यहाँ पनि हुनुहुन्छ, तर अनुहार चाहिँ एउटै रहेछ यार, एउटै त रहेछ, के गर्नु है। जेब्रा क्रसिङ चाहिँ बाना मात्रै थियो, तपाईँहरूलाई मैले चाहिँ यो देखाउन चाहिँ ल्याएको है मैले खासमा चाहिँ, किनभने यो टु पिस चाहिँ ठ्याक्कै हाम्रो विराटनगर जाने बाटोमा चाहिँ टु पिस रहेछ। मेरो फोटो खिच्दिनु नि मामासँग दाइ।
मामासँग खिच्दिनु?
नगरको बाटो काट्न चाहिँ एकदमै गाह्रो हुन्छ है, यहाँ गाडीहरू हेर्नु नि यत्तिको आक्वाई हुन्छ होइन। मैले अब भिडियो गर्नुपर्ने हुन्छ, किनभने म त्यस्तो कुद्न ओर्न पनि सक्दिनँ नि त, हान्दिनँ नि सक्छ मलाई, बेर छैन। जेब्रा क्रसिङमै हिँडेको छु हिँड्न त, त्यही नै हो गाइज। अब गाडीमा टक्क म चाहिँ भाइलाई छोडेर होइन इटरी लाग्दैछु, अनि अब टाइम स्ल्याब बनाउँदै जाँदैछु, अब टाइम स्ल्याब बनाउँदै नै पुग्ने हो इटरी, त्यही नै हो। अनि यहाँ चाहिँ मैले अस्ति पनि देखाएको थिएँ भिडियोमा मामाहरूलाई, अनि सानो क्लिप देखाउन मन थियो, त्यही हो देखाइयो, खुसी लाग्यो। अब जाने हो यहाँबाट चाहिँ फर्केर।
साथीभाइहरू, म यहाँ किन रोकेको भनेर गाडी यहाँ पार्क गरिदिइरहेको छु होइन। म चाहिँ यहाँ किन रोकेको भन्दाखेरि एउटा सानो मैले बाटोमा अलिकति उयो देखेँ क्या, मलाई डर लाग्छ क्या यस्तो कुराहरू म हुन दिन्न क्या। यहाँ सानो ढुङ्गा, यत्रो ढुङ्गा चाहिँ यहाँनिर अल्झिरहेको रहेछ क्या, कसैले हटाएको रहेन रहेछ क्या। त्यही भएर यो ढुङ्गा चाहिँ यता हटाइदिन आएको म चाहिँ, किनभने यो सानो ढुङ्गाले के गर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होला होइन। रातिको समय छ होइन, अब डे हुँदा त फरक पर्दैन थियो पनि होला, र पनि मान्छे के ध्यानमा कुन ध्यानमा हुन्छ होइन। डेमा त फरक पर्दैन होला, नाइटमा धेरै फरक पर्छ होइन। गाडीहरूलाई पनि फरक पर्दैन होला, सिटी सफारीहरूलाई पनि पर्दैन होला, साइकलहरू बाइकहरू बाइचान्स त्यो ढुङ्गामा ठोकिएर होइन, पुल पनि छेउमै छ, बाइचान्सले हो नि त होइन आन्टी, हो किन भन्नु त, एक्सिडेन्ट भनेको बाइचान्सले हुने हो नि त। त्यही भएर चाहिँ त्यो ढुङ्गा मैले हटाइदिन रोकेको होइन गाइस। म पर पुगिसकेको थिएँ क्या, ऊ पर पुगिसकेको थिएँ, टक्क यस्तो घुमाएर यस्तो घुमाएर आएर टक्क यहाँ आएर त्यो ढुङ्गा हटाइदिएको क्या मैले चाहिँ। त्यहाँ ट्राफिकहरूलाई भनौँ भने चाहिँ भेटिनँ क्या फेरि ट्राफिकहरू पनि। अनि टक्क अब के अराउनु होइन, आफै गरिदिउँ न, एउटा राम्रो काम पनि हुन्छ होइन। मान्छेहरूले यो वरिपरिको मान्छेले पनि सिक्छन् कि बा मैले दिएको म्यासेज भनेर चाहिँ गरेको है साथीभाइहरू। ल म फाइनल्ली लगभग लगभग इटरी पनि आइसकेको।
फोन आयल छै तऽ उठा के फोन आयल छै, फोन आयल छै, फोन आयल छै।
उठाउने कसरी उठाउनु?
अँ।
हाँ फेर आयो त हम सिकाइदिएँ, ठिकै। एउटा आन्टीले चाहिँ फोन कसरी उठाउने भनेर सोध्नुभयो, कुन भाषाबाट भन्नुभयो थाहा भएन, तर मलाई आन्टीले भन्नुभएको जुन इसारा चाहिँ थाहा भयो क्या। अनि आन्टीको एकचोटि फोन उठाइदिने अनि लाग्ने इटरी चाहिँ ऊ पर के हो, इटरी अब लगभग हामी आइसक्यौँ भनौँ न। तर अब फोन पनि उठाउनु नआउँदो रहेछ होइन, छोरीले फोन गर्नुभएको रहेछ यो आन्टीको आफ्नै मोबाइलमा, फोनै उठाउनु नआउँदो रहेछ। अनि मलाई कसरी उठाउने भयो भन्नुभयो, काटिहाल्यो क्या फोन। अनि फोन गर्नु न भनेको ब्यालेन्सै छैन भन्नुभयो। अनि मेरो फोनबाट छोरीसँग बोल्दै हुनुहुन्छ।
दोकान लगा सेबुक दोकान देखने छी ने?
अनि यहाँबाट आन्टी धेर छैन, ब्यालेन्स छैन नि आन्टी, छिटो बोलिसक्नु नि।
सेबुक दोकान।
ल।
के भयो, आजै भयो भाइको?
के चाहिँ यो? यो त धेरै अगाडि। ल आन्टी खोइ thank you भन्नुभएको मलाई।
ए thank you.
ल त्यही हो, अब जानुपर्ने हुन्छ।
सो गाइस, अनि अब भाइलाई चाहिँ एयरपोर्ट सेयरपोर्ट पुऱ्याएर होइन मजाले इटरी चाहियो। अनि यो चाहिँ भोलि बिहानको दिन रहेको छ टु बी अनेस्ट। अनि तपाईँहरूलाई अब टक्क प्लेनमा त्यो गयो होइन, म यता आएँ, म अब यता प्लेन हेरेर विराटनगर हुँदै इटरी आइपुगेँ, आन्टीलाई सहयोग गर्दै ढुङ्गा हटाउँदै आइपुगेँ होइन। यदि तपाईँहरूलाई अब प्लेनमा के के भयो होइन, प्लेन कहाँ गयो, प्लेनमा भित्र कस्तो हुन्छ यताउति मैले क्लिपहरू बनाएँ अनि भाइ हालेँ भनेर भनेको थिएँ, मलाई हालेँ भनेको थिएँ। अनि बरु मलाई हाल्नुभन्दा त्यसकोमा हाल न, त्यसकोमा हाल, म लिङ्क पठाइदिन्छु भनेर भने मैले।
हेलो, ए उठेको, अब आउन आँटेको।
यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ, यो कुरामा इन्ट्रेस्ट छ भने चाहिँ @genius something छ, म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु होइन, त्यहाँ गएर सर्च गर्नु होला।
8 बजे भन्नुभएको थियो, अब ढिलो त भइहाल्छ नि, अब निस्किन आँटेको। आउने आउने आउँदैछु त, आउन आँटेको,
If you wanna interest to saw that's flight video or plane video or flying plane video, then you have to go to Genius account.
नआउने।
And my friends @AKRideTour also very updatation. Okay, so guys, त्यही नै हो। अब आजको लागि चाहिँ भ्लग यतै इन्ड गर्दैछौँ हामी। अनि भाइ पनि गयो, एक्लै छु म चाहिँ अहिले होइन, एक्लै छु, साथी छ मसँग, एली साथी चाहिँ छ है हाम्रो एके राइडर हो।
राता रातै राता रातै।
ठ्याक्क तपाईँहरूले यो आइडी पनि यो आइडीमा पनि सपोर्ट देखाइदिनु पर्ने भयो क्या।
के यो तल होइन यो?
यसको सियु सब्सक्राइब पनि आइसकेको छ है एलिस, तिम्रो आइसक्यो। जसले सब्सक्राइब गर्नु, जसले सब्सक्राइब गर्यो होइन त्यहाँ आउँछ।
यो उता।
सो हे अब त्यही नै हो, सबैजना सन्चै रहनु होला। म नि हल्का सन्चै नै छु। अब झापा कहिले जाने मलाई थाहा छैन, घरबाट चाहिँ अलिअलि कल चाहिँ आइरहेछ कहिले आउँछस् भनेर। अब कहिले जाने हो मेरो टुङ्गै छैन। अनि चिया पनि खाँदैछौँ हामी, ब्ल्याक टी, ब्ल्याक टी मतलब दुधमै अब ब्ल्याक टी क्या, अब बुझ्नु भएन। अनि त्यही नै हो, सबैजना सन्चै रहनु होला। म नि सन्चै छु, किनभने तपाईँहरू सन्चै रहनुभयो भने त मेरो भिडियो हेर्नुहुन्छ होइन त। ल बाई बाई गाइस, फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ।